त्यसै गरी आज वचन चाहिँ हामीले आफ्नो शरीरलाई चाहिँ अनुशासनमा राख्नु, शरीरलाई हैन। अन्त हामी आत्माको विषयमा, अनन्त जीवनको विषयमा हामीले धेरै कुराहरू गरेका छौँ। तर संसारमा बाँचुन्जेल शरीर पनि हाम्रो साथमा छ अनि यो शरीरलाई पनि अनुशासित राख्नुपर्ने विषयमा परमेश्वरको वचनबाट चाहिँ केही कुराहरू भनेको छ। यही विषयमा तपाईँहरूको बिचमा बाँड्न म चाहिरहेको छु। र कोरिन्थीको पुस्तक हामीलाई थाहा छ, कोरिन्थीको मण्डली नै थाहा छ, जहाँका विश्वासीहरू चाहिँ एकदमै अनुशासित थिएनन् हैन। त्यहाँ धेरै कलह थियो, त्यहाँ धेरै भेदभाव थियो, त्यहाँ धेरै पक्षपात थियो। अनि यी सबैको बिचमा पनि परमेश्वरको वचनले कसरी सिकाउँदछ, कसरी एउटा सुव्यवस्थित हुनुपर्दछ मण्डली र आराधना भन्ने कुराहरूलाई केन्द्रबिन्दुमा राखेर पावलले चाहिँ यो पत्र लेखेका छन्। र पहिलो कोरिन्थी यो 9 अध्यायको मैले 1 पददेखि नै लिने सोचेको थिएँ, तर धेरै लामो हुन्छ भनेर मैले 24 पददेखि 27 पदसम्म लिएँ। र विशेष गरी यो 24 देखि 27 पदको अगाडिको पृष्ठभूमि हामीले 1 पददेखि 23 पदसम्म हेऱ्यौँ भने दुईटा कुरा पावलले एकदमै जोडका साथ विषयमा उठाएका छन्। एउटा खण्ड चाहिँ यही 9 अध्यायको 12 पदमा लेखिएको छ। यसै लेख्छ, तापनि हामीले त यस हकको प्रयोग गरेका छैनौँ, तर ख्रीष्टको सुसमाचारमा बाधा नपारौँ भनेर बरु हामी सबै कुरा सहन्छौँ। यो पहिलो कोरिन्थीमा चाहिँ धेरै क्वेसनहरू पावलले चाहिँ उठाएका छन्। त्यहाँ चाहिँ हैन हक र अधिकारका कुराहरू हामी सबैजनालाई मनपर्छ हैन, मेरो हक लाग्छ, मेरो अधिकार लाग्छ भनेर। अनि पावलले पनि कोरिन्थीको मण्डलीमा मण्डलीका विश्वासीहरूलाई आफ्नो हक र अधिकारको विषयमा चाहिँ बताएका छन् हैन। तिमीहरूले चाहिँ मण्डलीले नै मलाई एक प्रकारले सहायता गर्नुपर्ने, आर्थिक सहायता, तर पनि मैले त्यो मेरो हक थियो, त्यो मेरो अधिकार थियो हैन। हामी पनि विवाह गरेर चाहिँ बस्न सक्थ्यौँ अरू चेलाहरू जस्तो, त्यो पनि हाम्रो हक र अधिकार थियो हैन। हामी पनि धेरै कुराहरू गर्न सक्थ्यौँ, तर पनि के भयो त, पावलले भन्दछन् कि हामीले चाहिँ तिमीहरूको खातिर चाहिँ त्यो कुनै पनि अधिकार र त्यो हकलाई चाहिँ प्रयोग गरेनौँ भनेर चाहिँ पावलले भन्दछ हैन। आफ्नो हक र अधिकार त सबैलाई प्रयोग गर्न मन लाग्छ नि, र विशेष गरी झन् अन्याय हुँदाखेरि अधिकार नै किन चाहियो हैन। यो मानव अधिकार, महिला अधिकार, बालबालिका अधिकार हैन, यो जन्तु अधिकार, यो तिनीहरूलाई जब अन्याय हुन्छ त्यो अन्याय, त्यो अप्ठ्यारोमा चाहिँ के हो त उनीहरू नपरोस्, त्यसबाट चाहिँ के हो त उनीहरूलाई चाहिँ सुविधा मिलोस् भनेर यस्ता अधिकारहरू चाहिँ सुनिश्चित गरिएका हुन्। अनि तर पनि यहाँ पावलले पनि त्यस्ता धेरै अधिकारहरू हुँदाहुँदै पनि के भयो त प्रेमको खातिर चाहिँ के भयो त मैले चाहिँ ती हकहरू चाहिँ प्रयोग गरिनँ है। र मैले बाइबल कमेन्ट्रीमा हेरेको थिएँ अनि एकदमै राम्रोसँग त्यहाँ जस व्याख्या गरिएको कि पावलले चाहिँ के भयो त कोरिन्थीमा भएका विश्वासीहरूप्रति उसको रहेको प्रेमको कारणले गर्दाखेरि चाहिँ के भयो त उनले चाहिँ आफ्नो अधिकार प्रयोग उसलाई चाहिँ गर्न मन लागेन है। प्रेमले एकअर्काप्रतिको मण्डलीमा र विश्वासीहरूप्रतिको प्रेमले चाहिँ हामीलाई चाहिँ के हो त त्यो अधिकार जमाउने कुराबाट चाहिँ रोक्दो रहेछ हैन। जब हामी कसैलाई प्रेम गर्छौँ भने चाहिँ के हुन्छ त छोराछोरीले पनि बेइमानी गर्दाखेरि, फटाइ गर्दाखेरि त यसलाई त पिट्ने, यसलाई चाहिँ अनुशासनमा राख्ने, भोकै राख्ने हैन। एउटा ठिक कुरा गर्नु चाहिँ मेरो अधिकार छ भनेर बुवा आमाले सोध्छ। तर के भयो त जब त्यो छोराछोरीप्रति प्रेम छ भने चाहिँ त्यो बुवा आमाले चाहिँ आफ्नो हक र अधिकार नजताइकन के हुन्छ त ऊ नरम भएर हैन, ऊ बरु त्यो बच्चाको लेभलमा आएर बाबु यस्तो गर्नु हुँदैन, उस्तो गर्नु हुँदैन भनेर त्यो आफ्नो अधिकार प्रयोग गर्नुको सट्टामा चाहिँ ऊ तल लेभलमा आएर चाहिँ प्रेमको खातिर चाहिँ त्यो आफ्नो छोराछोरीलाई सम्झाउँछ। अनि पावलले पनि त्यही कुरा चाहिँ भनेका छन् हैन, तिमीहरूप्रतिको प्रेम र वास्ता। र हाम्रो पनि धेरै हक र अधिकारहरू छन् र धेरैचोटि हामी त्यो प्रयोग गर्ने कुरामा चाहिँ के भयो त एकदमै मेरो अधिकार हो यो भनेर हामी प्रयोग त गर्छौँ, तर के भयो त त्यसले चाहिँ कतिपल्ट असल नतिजाहरू चाहिँ ल्याउँदैन हैन। प्रेमलाई चाहिँ कतिपल्ट अधिकारले चाहिँ यो डोमिनेट गरिराखेको चाहिँ हुन्छ। त्यस कारणले गर्दाखेरि पावलले चाहिँ तापनि हामीसँग यति हक यति अधिकार छ र पनि के भयो त यो चाहिँ प्रयोग गरेनौँ, गरेका छैनौँ भनेर चाहिँ भन्छ। त्यही भएर के भयो त ख्रिस्टमा चाहिँ आफ्नो हक र अधिकार प्रयोग नगर्दाको आनन्दमा चाहिँ हामीहरू जिउन सिक्नुपर्छ, हैन? त्यो प्रयोग गर्दाको होइन, प्रयोग नगर्दाको आनन्दमा चाहिँ हामीहरू चाहिँ जिउन सिक्नुपर्छ। एउटा खण्ड चाहिँ पावलले यो 9 अध्यायमा चाहिँ त्यो कुरा गरेका छन् भने अर्को चाहिँ के भयो त, सुसमाचारको खातिर चाहिँ के भयो त, पावलले चाहिँ एकदमै कुनै पनि कुरालाई चाहिँ वास्ता गरेका छैनन् है। 22 पदमा त्यो कुराहरू लेखिएको छ कि दुर्बलहरूलाई जितौँ भनेर दुर्बलहरूका निम्ति म दुर्बल बने, सब प्रकारका उपायले कसै न कसैलाई बचाउन सकौँ भनेर सबैको निम्ति म सब थोक बने। पहिलो चाहिँ खण्डमा चाहिँ उसले आफ्नो अधिकार प्रयोग नगर्ने प्रेमको खातिर त्यो कुरालाई जोड दिएका छन् भने दोस्रो चाहिँ सुसमाचारको खातिर चाहिँ के भयो त, पावलले चाहिँ आफूलाई केही पनि मूल्यका ठानेका छैनन्, उनले चाहिँ आफूलाई केही पनि हैसियतमा चाहिँ राखेका छैनन्, हैन? उनले भनेका छन् कि व्यवस्था जान्नेहरूको निम्ति, व्यवस्थाको अधीनमा रहेकाहरूको निम्ति म व्यवस्थाको अधीनमै रहेको जस्तो भएँ, हैन? र जो व्यवस्थाको अधीनमा छैन म उनीहरूप्रति के हो त, अधीनमा नभएको जस्तै भएर दासको निम्ति दास जस्तै भएँ, यहुदीहरूको निम्ति यहुदी जस्तै भएँ, हैन? कमाराहरूको निम्ति कमारा जस्तै, फुक्काहरूको निम्ति फुक्का नै जस्तो भएर। तर जसरी पनि के हुन्छ त, एउटा ख्रिस्टको सुसमाचारले चाहिँ धेरैभन्दा धेरै आत्माहरू बचाइन सकौँ भनेर के भयो त, म धेरै पढेको छु, म फरिसी हुँ, म चाहिँ के हो त एउटा रोमी नागरिक हुँ भन्ने कुनै पनि म त्यो हैसियतमा चाहिँ मैले आफूलाई राखिनँ, तर सबैजनाको त्यो हैसियतमा म आएर चाहिँ के भयो त, ख्रिस्टमा मैले धेरैभन्दा धेरै सुसमाचारद्वारा चाहिँ धेरैभन्दा धेरै आत्मा बचाउन सकौँ भनेर चाहिँ मैले चाहिँ के भयो त, आफैलाई सबै थोक बनाएँ भनेर चाहिँ पावलले भन्दछ है। यो चाहिँ यसको ब्याकग्राउन्ड हामीहरू देख्दछौँ 9 अध्यायको। र त्यसपछि चाहिँ के भयो त, 24 पदमा हामीहरू आउँदछौँ, हैन? 24 पदमा कि के तिमीहरूलाई थाहा छैन दौडमा दगुर्नेहरू सबै दगुर्छन्, तर इनाम चाहिँ एउटैले मात्र पाउँछ, तिमीहरू इनाम प्राप्त गर्ने किसिमले दौड। पावलले हाम्रो क्रिस्चियन जीवनको यात्रालाई चाहिँ बारम्बार विभिन्न पत्रहरूमा चाहिँ एउटा खेलसँग चाहिँ तुलना गरेका छन्, दौडसँग तुलना गरेका छन्, हैन? म्याराथन दौडसँग र त्यसबाट प्राप्त हुने पुरस्कारसँग, इनामसँग चाहिँ उसले चाहिँ तुलना गरेका छन्। र यो हो पनि, हैन? किन भन्दाखेरि क्रिस्चियन जीवन हामीले यो यात्रा सुरु गरेको, यो दौड सुरु गरेको कतिजनाले 2 वर्ष भयो होला, 5 वर्ष भयो होला, कतिजनाले 20 वर्ष भयो होला, कतिजनाले 30 वर्ष भयो होला। तर के भयो त, खेलमा त्यो भाग लिने मान्छेहरू सबैजना के हुन्छ त, के को लागि दगुर्छन् त? इनामको लागि नै, होइन? र कोही पनि रहरको निम्ति चाहिँ 40 किलोमिटर म्याराथन, 45 किलोमिटर म्याराथन चाहिँ दौडिँदैन। तर म त्यहाँ दौडेपछि चाहिँ म चाहिँ त्यहाँ इनाम पाउँछु, म जित्छु। त्यो पुरा गरेपछि त्यहाँ चाहिँ के हो त, इनाम छ, नाम छ, मान्छेले चाहिँ चिन्छन् भन्ने कुराहरू चाहिँ पाउँछ। अनि यहाँ पनि के हो त, हाम्रो निम्ति पनि एउटा अनन्त इनाम राखिएको छ। अनि त्यही कुरालाई चाहिँ एउटा एनालोजीको रूपमा चाहिँ पावलले चाहिँ प्रयोग गरेर भनेका छन् कि थाहा छ, होइन? र दौडको विषयमा ऊ बेला अहिले चाहिँ ठ्याक्कै हिजो अस्तिबाट चाहिँ ओलम्पिक गेम सुरु भएको छ, होइन? फ्रान्सको पेरिसमा सुरु भएको छ र यसको इतिहास चाहिँ सयौँ वर्ष अगाडिदेखि हामीहरू पाउँदछौँ। र धेरै मानिसहरूलाई चाहिँ दौडको विषयमा, ओलम्पिकको विषयमा चाहिँ थाहा थियो र त्यो चाहिँ के भन्छ त, अब खेल संसारको चाहिँ महाकुम्भ भनेर भन्छ ओलम्पिक गेमलाई, होइन? अनि धेरै खेलाडीहरू चाहिँ के हो त, त्यो ओलम्पिक गेमको निम्ति तयारी गर्छन्। 4-4 वर्षमा हुन्छ, अनि 4 वर्ष उनीहरूले त्यो ओलम्पिकमा चाहिँ म दौडिन्छु, होइन? ओलम्पिकमा चाहिँ के भयो त, म चाहिँ भाग लिन्छु, त्यहाँ भाग लिएर म जित्छु भनेर चाहिँ के भयो त, कतिजनाको चाहिँ सहभागिता त्यहाँ 9 सेकेन्डको निम्ति हुन्छ, होइन? युसेन बोल्ट भन्ने चाहिँ त्यो रेस गर्ने मान्छेले चाहिँ 100 मिटरको, होइन, दौड चाहिँ 9 सेकेन्डमा पुरा गर्छ। त्यो 9 सेकेन्डको जितको निम्ति चाहिँ उसले चाहिँ 4 वर्ष, 8 वर्ष, होइन, 12 वर्ष चाहिँ उसले चाहिँ दौडेर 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 चाहिँ तयारी गरेको उसले आफ्नो इन्टरभ्यूमा चाहिँ बताएका थिए, है। अनि यहाँ पनि के भयो त, त्यही कुरा चाहिँ गरेका छन् पावलले चाहिँ। अनि यो कुन सन्दर्भमा गरेका छन्, हामीले अन्तिमतिर गयो भने चाहिँ हाम्रो शरीरलाई चाहिँ अब के भयो त, अनुशासित गर्ने कुरासँग चाहिँ पावलले चाहिँ यी कुराहरू चाहिँ ल्याउँदैछन्, होइन? डिसिप्लिन भनेर भन्छ अनुशासित गर्ने कुरामा। धेरैचोटि चाहिँ के भन्छ त, धेरैचोटि मानिसहरूले चाहिँ के विचार गर्छन् भन्दाखेरि चाहिँ, होइन, मानिसहरूले चाहिँ मण्डलीमा चर्च भनेर भन्छ, चर्चमा चाहिँ के हुन्छ त? चुरोट खाँदैनन्, चर्चमा चाहिँ नराम्रो कुरा बोल्दैनन्, चर्चभित्र चाहिँ के हो त? रक्सी खाँदैनन्, अथवा के हो त? चर्चभित्र नमिठो कुरा पनि बोल्दैनन्, कुरा पनि काट्दैनन्। किनभने तिनीहरूले विचार गर्छन् कि चर्च चाहिँ मन्दिर हो, हैन? पहिला पहिला हामी मन्दिर गइरहेको बानी, शनिबार मङ्गलबार हैन, कति विशेष दिनहरूमा, अनि हामी पनि चर्च आउँछौँ, अनि त्यसपछि यसलाई चाहिँ मन्दिर ठान्छौँ। तर पहिलो कोरिन्थी 6 अध्यायको 9 र 10 पदमा चाहिँ यहाँ पावलले यसो भनेका छन्। पहिलो कोरिन्थी 6 अध्यायको 9 र 10, 19 र 20 पद, सरी है, पहिलो कोरिन्थी 6 अध्यायको 19 र 20 पद, तिमीहरूका शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नै होइनौ, तिमीहरू मोल तिरेर किनिएका हौ, यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर। आमेन। हैन, मैले अघि नै भनिहालेँ, धेरै मानिसहरूले चाहिँ के हो त, चर्चमा चाहिँ गर्नु हुँदैन। यो बाहिरी मान्छेको मात्र कुरा गरे होइन, हामी भित्रै होइन भएका चर्चमा चाहिँ गर्नु हुँदैन है, किनभने यो चाहिँ पवित्र ठाउँ हो। तर परमेश्वरको वचनले हामीलाई एकदमै स्पष्टसँग बताउँदछ कि तिमीहरूको शरीर नै मन्दिर हो, जहाँ चाहिँ के हो त, परमेश्वर बास गर्नुहुन्छ। अनि त्यही शरीरलाई चाहिँ के भयो त, हामी चर्चभित्र अनुशासित गर्छौँ, चर्चभित्र एकदमै संयमी बनाउँछौँ, तर चर्चबाट बाहिर गएपछि चाहिँ के हुन्छ त, त्यो शरीरको मालिक जस्तै गरेर हामी शरीरका चालमा, शरीरका अहमपनामा होइन, शरीरका धेरै अभिलाषा पुरा गर्ने कुरामा चाहिँ हामी एक सेकेन्ड पनि सोच्दैनौँ। त्यही भएर यहाँ एकदमै भनेको छ, तिमीहरू मोल तिरेर किनिएका छौ, यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर, तिमीहरू स्वयं आफ्नै होइनौ। चाहे तिमीहरू चर्चभित्र बस होइन, चाहे तिमीहरू चर्च बाहिर बस, तिमीहरूको शरीर नै के हो त, यो चाहिँ मन्दिर हो, परमेश्वरको मन्दिर। पवित्र आत्मा जो हामीलाई हृदयमा चाहिँ दिनुभएको छ, अनि उहाँ चाहिँ त्यसैमा बास गर्नुहुन्छ। अनि हामीले चाहिँ के भयो त, धेरैचोटि यो इँटा ढुङ्गा माटोको भवनलाई मन्दिर ठान्छौँ। अनि त्यस कारणले गर्दाखेरि के भयो त, हामीले चाहिँ परमेश्वरको मन्दिर र शरीरलाई चाहिँ के हो त, एउटा बेलगामको घोडा जस्तै गरेर चाहिँ हामीले चाहिँ प्रयोग गरिरहेका चाहिँ छौँ। हो, यही दौडमा चाहिँ के भयो त, म चाहिँ विफल नहौँ, यही दौडमा चाहिँ के भयो त, म असफल नहौँ भनेर नै पावलले के भयो त, आफ्नो हक र अधिकार जमाउने कुरामा पनि ऊ नम्र भएका छन् र यही दौडमा चाहिँ म चाहिँ असफल नहौँ भनेर चाहिँ उनले चाहिँ के भयो त, सुसमाचारको खातिर आफूलाई केही पनि हैसियतको चाहिँ ठानेका छैनन् है। किन भन्दाखेरि जसरी हुन्छ मलाई चाहिँ यो दौड पुरा गर्नु छ भनेर चाहिँ पावलले निश्चय गरेका छन्, जुन निश्चय चाहिँ के भयो त, हामीहरू धेरैजनाले गरेका छैनौँ हैन, कि दौडमा दगुर्नेहरू सबै दगुर्छन् तर इनाम चाहिँ एउटैले मात्र पाउँछ, तिमीहरू इनाम प्राप्त गर्ने किसिमले दौड। प्रियहरू, दौडमा दौडिँदाखेरि चाहिँ के हुन्छ त, कतिजनाले इनाम पाउँछ, कतिजना फर्स्ट हुन्छ? एकजना मात्र फर्स्ट हुन्छ नि, होइन र? फर्स्टको मेडल, फर्स्टको सिल्ड चाहिँ एकजनाले मात्र पाउँछ। तर खुसीको कुरा चाहिँ के हो त, परमेश्वरले चाहिँ यो आत्मिक दौडमा चाहिँ के भयो त, हामीहरू सबैजना फर्स्ट हुन सक्छौँ हैन। हामी सबैजना यो आत्मिक दौडमा चाहिँ फर्स्ट हुन सक्छौँ। यो चाहिँ अलिकति हैन, यो रेसको, यो दौडको चाहिँ प्रक्रिया चाहिँ एकदमै फरक छ। त्यही भएर पावलले भन्छ कि तिमीहरू पनि के हो त, त्यो इनाम प्राप्त गर्ने त्यो फर्स्ट व्यक्ति चाहिँ तिमीहरू हुने गरेर चाहिँ दौड है। अनि यो कुराले पनि के हुन्छ त, हामीले एउटा कुरा थाहा पाउनु पर्दछ कि मण्डलीमा चाहिँ हामीहरू कोही पनि एकअर्काको कम्पिटिटर चाहिँ छैनौँ हैन। साँच्ची नै त्यो रेसमा एकजनाले मात्र इनाम पाउने भएको भए त पावलले नै पाउँथ्यो होला नि, कोरिन्थीको विश्वासीलाई किन दौडी भन्नु पर्थ्यो र, होइन र? पावललाई त ज्ञानदेखि लिएर ऊ सबै कुरामा त ऊ फर्स्ट भइसक्थ्यो नि। अब फर्स्ट भइले भइसक्यो, तिमीहरू चाहिँ सेकेन्ड हुनलाई दौड है भनेर पावलले भनेको छैन हैन।
त्यहाँ चाहिँ के हो त? इनाम पाउँछौ। त्यो फर्स्ट परमेश्वरले राख्नुभएको यो दौडमा चाहिँ के हो त? हामी यहाँ भएका उहाँलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर ग्रहण गरेकाहरू, जसले एउटा संयमी भएर त्यो रेसलाई, त्यो क्रिस्चियन जीवनको दौडलाई चाहिँ धैर्यतापूर्वक त्यसलाई चाहिँ पुरा गर्छ, तिनीहरू सबैजनालाई चाहिँ फर्स्ट हुने चाहिँ त्यो नियम चाहिँ परमेश्वरले राखिदिनु भएको छ है। र हामी यहाँ मध्ये पनि के हो त? कोही पनि कसैलाई चाहिँ यहाँ जित्नको निम्ति चाहिँ है एकजनाले मात्र जित्दो रहेछ, मै हुनुपर्छ भनेर चाहिँ हामी कसैले कसैलाई होइन, त्यो रेसमा दौडेपछि त के हुन्छ त? एकजनाले मात्र जित्ने भयो भने के हुन्छ? त्यहाँ चाहिँ कम्पिटिटर हुन्छ नि त, एकअर्काको प्रतिस्पर्धी हुन्छ होइन। गुड लक भनेर होइन मुखले भने त अनि मनमा त पक्न यसलाई म कसरी छिर्की मार्छु, कसरी म जित्छु भनेर भन्छ नि त होइन। किनभने एकजनाले मात्र इनाम पाउँछ। तर ख्रिस्टमा चाहिँ के भयो त? यो दौडमा चाहिँ परमेश्वरले तपाईँ हामी सबैजनालाई इनाम राख्नु भएको छ। हामीहरू सबैजना फर्स्ट हुन सक्छौँ है। त्यस कारणले गर्दाखेरि चाहिँ हामीहरूले चाहिँ एउटा सहकार्य, यो चाहिँ सहकार्यको ठाउँ परमेश्वरले चाहिँ बनाउनु भएको छ। प्रियहरू, कतिजनाले चाहिँ यो दौडको कुरा नबुझेर क्रिस्चियन जीवनमा धेरैजनाले आफ्नै दौड चाहिँ बनाएका छन् होइन। यो चाहिँ परमेश्वरले बनाउनु भएको ट्र्याक हो। हामीले हिब्रूको पुस्तकमा हेऱ्यौँ भने त्यहाँ पाउँछौँ कि तिमीहरूको विश्वासको सुरु र अन्तको लेखक, अथर चाहिँ के हो त? स्वयं येशू ख्रीष्ट हुनुहुन्छ भनेर चाहिँ त्यहाँ हिब्रूको पुस्तकमा हामीलाई भनिएको छ। अनि कतिपल्ट हामी यो कुराहरू बुझ्दैनौँ होइन। त्यस कारणले गर्दाखेरि के हो त? हामी जसरी भए पनि म हुनुपर्छ भन्ने कुराहरू अगाडि ल्याउनको निम्ति परमेश्वरले त्यो राख्नुभएको त्यो दौड, त्यो ट्र्याकलाई चाहिँ के भयो त? हामी चाहिँ मोडिफाई गरेर त्यो कुरालाई चाहिँ के भयो त? हामीहरू चाहिँ बिर्सेर धेरैजनाले चाहिँ आफ्नै आफ्नै ट्र्याक बनाउँछन् होइन। हामीले त्यो दौडिने ट्र्याक हेरेका छौँ नि होइन र? अनि के भयो त? कतिजनाले चाहिँ त्यसको नियम नबुझेर, त्यसको त्यो कसरी हुनुपर्ने हो भन्ने कुरा नबुझेर के भयो त? आफ्नै ट्र्याक बनाएर चाहिँ क्रिस्चियन जीवनमा चाहिँ अगाडि बढिरहेका चाहिँ छन् होइन। अनि तिनीहरूको विषयमा पनि यहाँ लेखिएको छ के हुन्छ त भनेर है। एउटा विश्वासी मत्तीको पुस्तक भनेको चाहिँ कसैले चाहिँ के भयो त? म पछि आउने इच्छा गर्दछ भने चाहिँ त्यसले चाहिँ के हो त? मेरो क्रुस चाहिँ आफैले बोकेर हिँड भनेर चाहिँ भनेको छ। र हामीले देख्दछौँ, हामीहरू सबैजना क्रुस बोकेर हिँडिरहेका छौँ। अनि एउटा होइन फेसबुकको कार्टुनमा देखाउँथ्यो, यत्रो क्रुस बोकेर ऊ हिँडिरहेको छ अनि उसलाई गाह्रो भयो, अनि उसले के गर्छ त? अलिकति क्रुसलाई काटिदिन्छ होइन र? अलिकति काट्यो भने हल्का हुन्छ भनेर चाहिँ उसले चाहिँ काट्छ। हो, आफ्नै त्यो दौडको ट्र्याक आफैले उसले चाहिँ बनाउँदैछ, आफैले नियम बनाउँदैछ। अनि अझ अलिकति हुन्छ, अलिकति गाह्रो भयो भनेर अलिकति काट्छ होइन। अनि दौडी अनि जान्छ जान्छ अझ बोकेर जान्छ। अनि त्यसपछि के हुन्छ त? एउटा ठाउँमा पुगेपछि त ऊ साँच्चै नै येशू ख्रीष्टलाई, आफ्नो परमेश्वरलाई भेट्ने त्यो ठाउँमा पुग्छ। तर त्यो येशू ख्रीष्टलाई भेट्नुभन्दा अगाडि चाहिँ के हुँदो रहेछ त? एउटा चाहिँ त्यहाँ खोल्सो हुँदो रहेछ होइन। अब त्यो खोल्सो पार गर्नु पर्यो उसलाई, त्यो खोल्सो पार गर्नु पर्यो। अब कसरी पार गर्ने भन्दा अरूलाई हेर्छ उसले, कसरी पार गरिरहेका छन् अरूले येशू ख्रीष्टसँग पुग्न भनेर उसले विचार गर्छ। अनि अरूले चाहिँ के गर्छन् त? आफूले बोकेर ल्याएको त्यो क्रुस चाहिँ त्यो खोल्सोमा राख्दाखेरि ठ्याक्क पुल जस्तै बन्यो क्या त्यो क्रुस चाहिँ होइन। त्यो खोल्सोमा चाहिँ त्यो आफूले बोक्दै सबै दुःख गर्दै बोक्दै आएको त्यो क्रुस चाहिँ उसले त्यो खोल्सोमा राख्दाखेरि चाहिँ ठ्याक्क पुल जस्तै बन्छ। अनि त्यो क्रुसमा नै टेकेर चाहिँ येशू ख्रीष्टसम्म अरूहरू पुग्छन्, कति खुसी र आनन्दित हुन्छन्। तर त्यो मान्छेले के गर्यो? त्यो मान्छेले पनि आफ्नो क्रुस चाहिँ त्यो खोल्सोमा राख्न खोज्यो, तर के भयो? त्यो पुल बनेन। किन भन्दाखेरि उसले के गरेको थियो? अगाडि नै क्रुस गाह्रो भयो भनेर अलिकति छोट्याउँदै लगेको थियो, उसले चाहिँ काट्दै लगेको थियो। अनि के भयो त? लास्टमा त्यो खोल्सो तर्ने बेलामा चाहिँ के भयो त? उसले क्रुस त राख्यो, तर के भयो त? त्यो खोल्सो अलि ठुलो थियो होइन। ठ्याक्क त्यो खोल्सोलाई पार गर्ने क्रुस चाहिँ उसलाई बोक्नलाई चाहिँ दिइएको थियो, तर बिचमा गाह्रो भयो, यात्रा गर्न गाह्रो भयो भनेर उसले छोट्याउँदै लग्यो। अनि खोल्सोमा पुगेपछि बल्ल उसले बुझ्यो कि अब के भयो त? यो चाहिँ पुगेन, म चाहिँ के भयो त? यो पुल चाहिँ बनाउन नसक्ने। धेरैचोटि धेरैजनाले चाहिँ आफ्नै खाले दौड, आफ्नै खाले नियम, आफ्नै खाले।
हैन विचार र सेवकाईहरूको चाहिँ ट्र्याक बनाउँदाखेरि चाहिँ यस्तै अवस्थामा चाहिँ धेरैचोटि चाहिँ पुग्दछन् है। तिमीहरू इनाम प्राप्त गर्ने किसिमले दौड। हामीहरू सबैजना चाहिँ इनाम प्राप्त गर्ने किसिमले चाहिँ दौड्यौँ प्रियहरू। कति दुःख लाग्छ होला कि हामीहरू सबैजना यसरी संसारमा यसरी सङ्गति गरिरहेका छौँ अनि त्यो अनन्तको घरमा हामीले कसैलाई छुट्यौँ भने, कसैलाई देखेनौँ भने कति दुःख लाग्छ होला हामीलाई है। त्यस कारणले गर्दाखेरि आजदेखि नै यो कुरालाई विचार गरौँ। 25 पदमा लेखेको छ, खेलमा भाग लिने खेलाडी सबै थोकमा आत्मसंयमी हुनुपर्छ। तिनीहरू नष्ट भएर जाने मुकुट पाउनलाई यसो गर्दछन्, तर हामी चाहिँ अविनाशी मुकुट पाउनलाई यसो गर्दछौँ। प्रियहरू, हैन, 25 पदले हामीलाई भन्दछ कि त्यो एउटा खेलाडीको त्यो इनाम प्राप्त गर्नलाई दौडने खेलाडीको उसको जीवनलाईबाट चाहिँ तिमीहरूले चाहिँ सिक। उसले चाहिँ के हो त, आफ्नो शरीरलाई कसरी बसमा, आफ्नो शरीरलाई चाहिँ के गर्छ अरे, आत्मसंयमी चाहिँ बनाउँछ हैन। आत्मसंयमी ट्रेनिङ भनेर भन्छ। तपाईँहरूले ओलम्पिकमा अथवा कुनै पनि खेलमा जाने खेलाडी देख्नु भएको छ, एकदमै मोटो हैन, आफ्नो जिउ पनि आफैले थेक्न नसक्ने त्यस्तो मोटो खेलाडी देख्नु भएको छ कसैले हैन? ओलम्पिक 4 वर्षपछि छ, त्यो मेरो के भन्छ त रेस कम्पिटिसन 4 वर्षपछि छ, तर उसले के भयो त आजैबाट चाहिँ उसले चाहिँ आफ्नो शरीरलाई तालिम दिन्छ, खानेकुरामा तालिम दिन्छ हैन। हामीलाई के छ र, हामी त बाटोमा भेटेपछि चटपट र पानीपुरी पसल भेटेपछि हामी छिर्छौँ है। त्यो आत्मसंयम हामीमा छैन, तर त्यो खेलाडीले चाहिँ के हुन्छ त, ए हैन मलाई चाहिँ त्यो दौडको निम्ति चाहिँ मैले चाहिँ यो कुरा छोड्नुपर्छ है। उसको आत्मसंयम, खानेकुरामा उसले आत्मसंयम बनाउँछ, उसले सुत्ने कुरामा आत्मसंयम बनाउँछ हैन र। उसले साथीभाइसँग एउटा समय बिताउने कुरामा चाहिँ के हो त, ऊ आफूलाई ट्रेन गर्छ। यी सबै भन्दाखेरि हामी आफैलाई त्यो ठाउँमा राखेर हेरौँ त, त्यो खेलाडीको ठाउँमा। कतिजनाले दङ्गल मुभी हेर्नुभयो होला नि त हैन र। त्यो बुवा चाहिँले आफ्नो छोरीहरूलाई चाहिँ के हो त, म कुस्ती खेलाडी बनाउँछु भनेर प्रण गरेपछि उसले के गर्यो, ल आज तिमीहरूले चाहिँ पानीपुरी जति मन लाग्छ खाऊ, तर अब चाहिँ खान पाउँदैन हैन। यो यात्रा सुरु गरेपछि यो दौडमा तिमीहरू के भयो त, त्यो दौडमा त्यो रेसमा तिमीहरू जानको निम्ति के भयो त, खानेकुरामा पनि तिमीहरू चाहिँ आत्मसंयम हुनुपर्छ, ट्रेन गर्नुपर्छ। अनि त्यो पनि के कुराको निम्ति, जुन दौड चाहिँ के भयो त 4-4 वर्षमा आउँछ, जुन कम्पिटिसन चाहिँ के भयो त 4-4 वर्षमा चाहिँ फेरि आउँछ, एकचोटि जितेकोले फेरि अर्कोचोटि नजित्न नि सक्छ। अर्थात् के भयो त, त्यो बिति जाने, त्यो नष्ट भएर जाने, त्यो खिया लागेर जाने, चोरले चोर्न सक्ने हैन र, त्यस्तो इनामको निम्ति त त्यो खेलाडीले चाहिँ के भयो त, त्यसमा भाग लिने खेलाडीले पनि आफ्नो शरीरलाई त्यति तालिममा राख्छ भने हामी त के रे अनन्त मुकुट प्राप्त गर्ने त्यो दौडमा छौँ प्रियहरू भने हामीले आफूलाई कति अनुशासनमा, कति तालिममा राख्नुपर्छ होला हैन। हाम्रो आत्मिक जीवनलाई, हाम्रो शारीरिक जीवनलाई हैन, हाम्रो भावनात्मक जीवनलाई, हाम्रो सोचको जीवनलाई, हाम्रो विचारको जीवनलाई कति तालिममा, कति ट्रेनिङमा चाहिँ राख्नुपर्छ होला है। अनि पावलले त्यही कुरा चाहिँ यहाँ भनेका छन्, तिनीहरू त त्यो नष्ट भएर जाने। यो पालि ओलम्पिक जसले जित्यो अब फेरि के हो त, उसलाई पिर लाग्न थाल्छ, अर्को ओलम्पिकमा मैले जित्छ कि जित्दैन, जितेको एकछिन खुसी छ हैन, तर के हो त अर्को ओलम्पिकको निम्ति फेरि ऊ आफूलाई तयार गर्छ। 4 वर्षपछि के हो त फेरि नयाँ च्याम्पियन आउन सक्छ, पुरानोलाई मान्छेहरूले बिर्सिँदै जान्छन्। अनि त्यस्तो नष्ट भएर जाने कुराहरूको निम्ति कति तालिममा चाहिँ उनीहरूले राखेका छन् भने के हाम्रो आत्मिक जीवनको यात्रामा के भयो त हामीलाई चाहिँ यो कुरालाई चाहिँ के भयो त तालिम राख्नु पर्दैन? हाम्रो शरीरलाई के तालिममा राख्नु पर्दैन र? हामीले के जे पाए त्यो बोल्न पाइन्छ, जे मन लाग्यो त्यो सुन्न पाइन्छ, जे मन लाग्यो त्यो हेर्न पाइन्छ है।
यी कुराहरूले चाहिँ के भयो त हामीलाई चाहिँ साँच्चै नै हामी आत्मिक जीवनका खेलाडीहरू हौँ कि होइनौँ, साँच्चै नै हामीहरूले त्यो आत्मिक रेसको निम्ति हामीले आफूलाई तयार गरेका छौँ कि छैनौँ भन्ने कुराहरू हामी आफैले आफैलाई चाहिँ एकदमै जाँच्न पाउँछौँ। आफ्नो शरीरलाई पनि तालिममा राख्नुहोस्, हैन? आफ्नो शरीरलाई अनुशासनमा राख्नुहोस्। शरीरलाई अनुशासन, डिसिप्लिन भनेको के हो? एकजनाले भन्नुहुन्थ्यो के भयो त, म मेरो शरीरलाई चाहिँ के हुन्छ त, यसले जे गर्नुपर्छ त्यो गराउँछु रे के। तालिम भनेको चाहिँ म मेरो शरीरलाई चाहिँ यसले जे गर्नुपर्छ त्यो गराउँछु रे, यसले जे चाहन्छ त्यो गराउँछु होइन, हैन? शरीरले जे चाहन्छ त्यो गराउँछु होइन रे, तर शरीरलाई जे चाहिन्छ त्यो चाहिँ म यसलाई गराउँछु भनेर चाहिँ भनेको छ। त्यो हो एउटा शारीरिक डिसिप्लिनको कुरा। अनि त्यो कुरालाई चाहिँ के हो त, पावलले पनि यहाँ 27 पदमा भनेको छ, तर म आफ्नो शरीरलाई कठोरता साथ सधाउँछु र यसलाई बसमा राख्दछु। भले उनी चाहिँ के भयो त धेरै चाहिँ विद्वान थिए, तर पनि के हो त शरीरलाई बसमा राख्ने कुरा चाहिँ सजिलो थिएन। तर फेरि नराखिकन पनि यो दौडमा चाहिँ हामी जित्न सक्दैनौँ। यो दौडमा फेरि के हो त हामी इनाम पाउने व्यक्ति पनि हुन सक्दैनौँ। त्यही भएर यहाँ भन्छ कि म आफ्नो शरीरलाई कठोरता साथ सधाउँछु र यसलाई बसमा राख्दछु, बसमा राख्दछु। म यो शरीरले जे गर्नुपर्ने हो यो गराउँछु, तर पनि के हो त कहिलेकाहीँ शरीर बिच्किन्छ, विचारहरू बिच्किन्छ, होइन, कति कुराहरू बिच्किन्छ। त्यो हुँदाखेरि पनि के हुन्छ त, मैले चाहिँ आफ्नो शरीरलाई त समातेर ल्याउँछु रे कि, त्यो विचारहरूलाई पनि समातेर ल्याउँछु, म त्योसँग कुस्ती लड्छु। पावलले होइन त्यो फाइट, बक्सिङ फाइट गर्ने रिङभित्र दुईजना हुन्छ नि त होइन र, दुईजना भित्र हुन्छ नि। पावलले यसरी गरेका छन् कि मेरो शरीरले मेरो कुरा मानेन भने के हुन्छ त, म त्यो बक्सिङ रिङमा चाहिँ के हो त, म आफ्नै शरीरसँग चाहिँ म आफै लड्छु, तर जसरी हुन्छ म त्यसलाई चाहिँ के हो त एउटा अनुशासनमा राख्छु, ख्रिस्टको तालिममा राख्छु, है, म लड्छु त्योसँग, अनि म के हो त त्यसलाई चाहिँ बसमा पार्छु भनेर चाहिँ यहाँ चाहिँ पावलले चाहिँ भनेका छन्, हैन। कठोरता छ, तर म आफ्नो शरीरलाई कठोरता साथ सधाउँछु र यसलाई बसमा राख्दछु, नत्र त अरूहरूलाई प्रचार गरेपछि म आफै चाहिँ अयोग्य ठहरिनेछु। यो चाहिँ डरलाग्दो कुरा छ प्रियहरू, यो चाहिँ डरलाग्दो कुरो छ। आज हामीहरू चाहिँ जतिसुकै आत्मिकी हौँ, हैन, आज मण्डलीमा लिडर होस्, पास्टर होस्, एल्डर होस्, डिकन होस्, मण्डलीका बुवाहरू होस्, मण्डलीका छोराहरू हौँ, मण्डलीमा आमा होला, मण्डलीमा हामीहरू बुवा होला, हैन, मण्डलीमा हामीहरू कोयर मेम्बर होला, मण्डलीमा हामीहरू कोयर लिडर होला, मण्डलीमा हामी कुनै जिम्मा पाएका होला अथवा जेसुकै होला, तर के भयो त हामी जतिसुकै आत्मिकी भए तापनि, हामी जतिसुकै एकदमै ट्यालेन्ट भए तापनि, हामीहरू जतिसुकै के भयो त शिक्षित भए तापनि, यदि हामीले आफ्नो शरीरलाई तालिम दिएका छैनौँ भने चाहिँ हामी चाहिँ अयोग्य ठहरिन्छौँ। र आज मण्डली र क्रिस्चियन समाजमा भइराखेको कुरा पनि त्यही नै हो, हैन, भइराखेको कुरा पनि त्यही नै हो। मण्डलीभित्र सिप, शिक्षा, हैन, ज्ञान, ट्यालेन्ट भएका मानिसहरूको कमी छैन, तर यसको प्रभाव चाहिँ के भयो त कम हुँदै गइरहेको छ, शून्य हुँदै गइरहेको छ। 27 पदमा भने जस्तो, यसकारण लक्ष्य नराखी म दगुर्दिनँ, हावामा मुक्का हाने जस्तै गरी म मुक्का हान्दिनँ। किन यति राम्रो वचनहरू सुन्दा पनि हैन हाम्रो जीवन चाहिँ हाम्रो बीचको कलहहरू, हाम्रो बीचका तितोपनाहरू सिद्धिनु होइन, त्यो चाहिँ बढ्दै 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 गइरहेका छन्। यति असल वचन सुन्छौँ हैन, तर पनि के हुन्छ त यति ज्ञान गुणले हामीहरू भरिएका छौँ, यति ट्यालेन्टले हामीहरू भरिएका छौँ, यति सुसज्जित भएका छौँ धेरै कुराहरूले, तर पनि के भयो त यी सबै कुरा चाहिँ हावामा मुक्का हानेको जस्तो मात्र भएको छ, असर छैन, त्यसको इफेक्ट छैन, असर छैन। किन भन्दाखेरि हो त मानिसहरूले देख्ने सुन्ने सबैजनाले के भन्छ त सुनेका छन्, तर के भयो त हाम्रो आफ्नै विचार र शरीरका कुराहरूलाई अनुशासनमा राखेको देख्दैनन्।
हैन, देख्दैनन्। हामी आफ्नै छोराछोरीलाई के भयो त, अहिले छोराछोरीले हामीलाई कुट्न नसक्ने पिट्न नसक्ने भएर मात्र उनीहरू अन्डरमा बसेका छन्, थाहा छ? जब एक दिन कुट्न सक्ने हुन्छ नि, एक दिन पिट्छन् हामीलाई। किन? किन भन्दाखेरि उनीहरूलाई चाहिँ मोबाइल नहेर भन्ने, हामी चाहिँ सधैँ मोबाइल हेरेर बसिरहेका छौँ, होइन र? अहिले कुट्न सक्दैनन् उनीहरू, अनि त्यही भएर हामी खोज्छौँ उनीहरूसँग। म त्यो कुराहरू महसुस गर्छु। अहिले कराउँछन् अनि हामीले एक झापड लाउँछौँ, थप्पड लगाएपछि के हुन्छ त, अनि रुँदै जान्छ, किनभने बदला लिन सक्दैन। तर हामी उनीहरूलाई पढ, उनीहरूलाई सिक भनेर जुन ज्ञान र बुद्धि हामी उनीहरूलाई दिन्छौँ, त्यो अनुशासन हाम्रो आफ्नै जिन्दगीमा उनीहरूले देखेका छैनन्। हामी आफै एउटा पढाइको निम्ति, ज्ञानको निम्ति चाहिँ के हो त, किताब समातेर बसेका उनीहरूले देखेका छैनन्। प्रार्थना गर भनेर हामीले भन्छ, हामी आफै प्रार्थनामा घुँडा टेकेर बसेका उनीहरूले देखेका छैनन्। राम्रो क्रिस्चियन जिन्दगी जिउ, भजन गाऊ भनेर हामीहरू उनीहरूलाई उत्साहित गरिरहेका छौँ, तर पनि गाउँदैन। मुक्का हाने हावामा, पावलले भन्छ हावामा मुक्का हाने जस्तो भएको छ, असरै छैन। अनि भन्छ कति भनिसके कति भनिसके उसलाई, गर्दैन त। किन भन्दाखेरि उनीहरू आफैले चाहिँ हाम्रो जीवनमा देखेका छैनन् त्यो कुरा, त्यो अनुशासन हाम्रो जीवनमा देखेका छैनन्, वचन अध्ययनको अनुशासन हाम्रो जीवनमा देखेका छैनन्, नम्रताको अनुशासन हाम्रो जीवनमा देखेका छैनन्, होइन? त्यो मोबाइललाई एउटा सीमित कुराको निम्ति मात्र प्रयोग गरेको, त्यसपछि त्यसलाई हामीबाट टाढे राखेको उनीहरूले देखेका छैनन्। भजन पनि चर्चमा गाएको मात्र देख्छ, त्यही उनीहरू पनि चर्चमा आएर गाउँछन्, घरमा त अब होइन गाउँदैन, किनभने हामीमै देखेका छैनन् प्रियहरू। अनि जतिसुकै आत्मिकी व्यक्ति भए तापनि यदि ऊ अनुशासित व्यक्ति छैन भने त्यो चाहिँ के हो त, पावलले भने जस्तो हावामा मुक्का हानेकाहरू हामीहरू हुन्छौँ। त्यसको चाहिँ के भयो त, असर चाहिँ हामीहरू पाउँदैनौँ। कति महत्त्वपूर्ण छ, हैन? प्राण, आत्मा, शरीर परमेश्वरले हामीलाई बनाउनु भएको यति नै एउटा कुरालाई ख्रिस्टको निम्ति, सुसमाचारको निम्ति, हैन, ख्रिस्टको सेवाको निम्ति, त्यो एउटा ठिक ट्र्याकमा राख्नको निम्ति अनुशासित बनाउनलाई एकदमै गाह्रो छ, महत्त्वपूर्ण छ। यहाँ चाहिँ याकुब 1 अध्यायको 26 पदमा एउटा उदाहरण दिएका छन् उसले चाहिँ, याकुब 1 अध्यायको 26 पदमा, हैन, याकुब 1 अध्यायको 26 पदमा यहाँ चाहिँ लेखिएको छ, यदि कोही मानिसले आफूलाई धर्मी सम्झन्छ र आफ्नो जिब्रोलाई लगाम लगाउँदैन, हैन, तर आफ्नो हृदयलाई धोका दिन्छ भने त त्यस मानिसको धर्म के हुन्छ रे? व्यर्थ हुन्छ, हैन। कोही मानिसले आफूलाई धर्मी सम्झन्छ र आफ्नो जिब्रोमा लगाम लाउँदैन तर आफ्नो हृदयलाई धोका दिन्छ भने त त्यस मानिसको धर्म व्यर्थ हुन्छ। परमेश्वरको वचनले भनेको छ यहाँ, हैन। हाम्रो शरीरमा भएका अङ्गहरूमध्ये त के हो त, जिब्रो त एउटा अङ्गको, यो एउटा अङ्गको मात्र कुरा गरेको छ यहाँ याकुबले। कति ठुल्ठुलो कुरा गर्छौँ, कति आत्मिक कुरा गर्छौँ, कति गहिरो कुरा गर्छौँ, तर के भयो त, त्यही जिब्रो फेरि बसमा छैन, हैन। गर, तर के भयो त, जति कुरा गरे तापनि त्यो तिम्रो लगाममा छैन, त्यो तिम्रो बसमा छैन भने धर्मशास्त्रले नै भन्छ कि के भयो त, तिम्रो सबै ख्रिस्टमा भएको धर्महरू चाहिँ के हो त, व्यर्थ भयो भनेर चाहिँ भनिएको छ प्रियहरू। अन्तमा मैले बच्चा बेला, हैन, एउटा कथा सुनेको थिएँ, अनि तपाईँहरूले पनि थाहा छ, मैले कति घरेलु सङ्गातीमा पनि भनेको छु। एउटा आमाले चाहिँ एउटा छोरालाई चाहिँ के भयो त, एउटा ऋषिकोमा लगेछ। ऋषि हैन, एकदम ज्ञानी, ध्यान गरेर बस्ने त्यो व्यक्तिकोमा चाहिँ लगेछ। अनि त्यसपछि त्यो आमाले चाहिँ त्यो ऋषिलाई भन्नुभएछ कि मेरो छोरा चाहिँ एकदमै चिनी खान्छ, गुलियो मनपर्छ उसलाई, हैन। अब तपाईँ यति ज्ञान भएको मान्छे, मैले कति सम्झाइसकेँ मेरो छोरालाई, हैन, अब त्यो चिनीको डब्बा माथि लुकाए तापनि होइन, कुर्सी चढेर भए पनि उसले खान्छ, उसलाई कति मिठो लाग्छ। लौ न होइन गुरुज्यू, यो बानी चाहिँ उसको हटाइदिनु पर्यो, सम्झाइदिनु पर्यो भनेर चाहिँ उसले भनेछ। मैले त सम्झाउँदा सम्झाउँदा सकिनँ, तपाईँ ज्ञानी पुरुष, तपाईँ एकदमै जान्ने, मेरो छोरालाई सम्झाइदिनुहोस् भनेर भनेछ। अनि त्यसपछि एकछिन विचार गरेछ त्यो ऋषिले चाहिँ, एकछिन विचार गरेछ। अनि त्यसपछि उसले भनेछ, ल ठिक छ, त्यसो भए 10 दिनपछि आउनुहोस् भनेर भनेछ होइन। अनि हस् त भनेर भनेछ। अनि अब बित्दै गयो बित्दै गयो, 10 दिन भएछ। अनि 10 दिनपछि चाहिँ के भयो त, फेरि छोरालाई लिएर चाहिँ गएछ। अनि त्यसपछि त्यो छोरालाई सँगै एउटा कोठामा लगेर चाहिँ अब त्यो ऋषिले होइन, त्यो मुनिले चाहिँ अब के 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 कुरा भनेछ। अनि त्यो छोरा चाहिँ घरमा फर्केर आएपछि त अचम्म भएछ है। उसले चाहिँ लगभग अब त्यो चिनी गुलियो खाना नै छोडेछ होइन, त्यस्तो चोर्नी त्यस्तो चाहिँ उसले चाहिँ गर्न छोडेछ। अब बच्चालाई मन त परिहाल्छ होइन, तर पहिला जस्तो होइन, एकदमै उसले चाहिँ कन्ट्रोल तरिकाबाट चाहिँ उसले चाहिँ खान थालेछ होइन। अब आमालाई टेन्सन भएन जस पहिलाको जस्तो। अनि त्यो भएछ। अनि त्यसपछि अब आमा त एकदमै दङ्ग होइन, यत्रो सम्झाएँ यत्रो पिटेँ के के गर्दाखेरि पनि नभएको, यो ऋषिले चाहिँ के भन्यो कि यसलाई चाहिँ सम्झाउँदाखेरि त अहिले त यस्तो परिवर्तन भयो भनेर चाहिँ भनेछ। अनि त्यो आमालाई चाहिँ एकदमै खुल्दुली लागेछ। अनि त्यसपछि फेरि एक दिन चाहिँ त्यो ऋषिकोमा गएर चाहिँ उसले चाहिँ भनेछ, गुरुज्यू तपाईँले त एकदमै के गजब गर्नुभयो होइन, मेरो छोरा त एकदमै अहिले त चिनीको त त्यस्तो लोभै गर्दैन गुलियोको होइन, एकदम कन्ट्रोलमा छ भनेर चाहिँ नि गुरुले त्यो ऋषिले पनि एकदमै खुसी भएछ कि। अनि त्यसपछि उसले एउटा त्यो आमाले चाहिँ उसलाई प्रश्न गरेछ, तपाईँले के हो त, तपाईँले त्यो उसलाई यत्रो सम्झाउन सक्नुहुन्थ्यो, उसले मान्थ्यो भने तपाईँले किन 10 दिन चाहिँ कुर्नु त होइन, त्यो दिन नै सम्झाइदिएको भए त हुन्थ्यो नि भनेर चाहिँ भनेछ। 10 दिन अगाडि सम्झाएको भए मेरो छोराले चाहिँ के हो त 10 दिन अगाडिबाट नै चिनी छोड्थ्यो नि भनेर चाहिँ भनेछ कि। अनि त्यो ऋषिले चाहिँ हाँस्दै भनेछ अरे, उसले भनेछ, हेर्नुहोस् नानी, हेर्नुहोस् बहिनी, जुन दिन चाहिँ तपाईँले तपाईँको छोरालाई चिनी नखानुहोस् भनेर सम्झाउनलाई चाहिँ मेरो मका तपाईँको छोरा ल्याउनु भएको थियो होइन, त्यो बेला चाहिँ के भयो त, मलाई नै एकदम गुलियो मन पर्थ्यो अरे कि होइन, मलाई नै एकदमै चिनी मन पर्ने, मलाई नै एकदम गुलियो मन पर्थ्यो, म नै छोड्न सकिरहेको थिइनँ। अब मैले उसलाई कसरी सम्झाउने होइन? अनि तपाईँले भनेपछि के हो त, अहिले त हानि गर्छ भने अब मैले 10 दिन किन टाइम दिएँ भन्दाखेरि चाहिँ 10 दिन चाहिँ के हो त, मैले आफैलाई अनुशासनमा राखेँ गुलियो कुरालाई लिएर। म त्यो गुलियोको बसमा थिएँ, म त्यो गुलियोको दास थिएँ, तर उसलाई सम्झाउनु पर्छ भनेपछि के हो त, मैले आफैले आफ्नो शरीरलाई त्यो गुलियोको कुरालाई लिएर चाहिँ मैले आफैले आफैलाई चाहिँ 10 दिन त्यो शरीरको अनुशासनमा राखेँ होइन। त्यो गुलियोको फाइदा र बेफाइदाका कुराहरूको चाहिँ मेरो आफ्नै शरीरले अनुभव गर्यो। अनि के हो त, जब 10 दिनपछि तपाईँको छोरा ल्याउनु भयो, अनि के हो त, त्यो छोरालाई मैले आफ्नै उदाहरण दिएर भने होइन, धेरै गुलियो खायो भने यस्तो हुन्छ, चिनी धेरै खायो भने उस्तो हुन्छ हेर भनेर मैले आफ्नै उदाहरण दिएर चाहिँ उसलाई सम्झाएँ। अनि सायद उसले चाहिँ के हो त, त्यो कुरालाई चाहिँ सिरियसली लियो, सिरियसली बुझ्यो र उसले चाहिँ गुलियो खानालाई छोड्यो। हो प्रियहरू, शरीरलाई अनुशासनमा नराख्ने होइन, डिसिप्लिनमा नराख्ने ख्रिस्टको सेवाको निम्ति आफ्नो बोलीलाई, आफ्नो विचारलाई, आफ्नो अहमपनालाई, आफ्नो यो जुन शरीरबाट आउँछ होइन, शरीरबाट आउने पापको विषयमा त हामीले के बताइराख्नु पर्यो। जब त्यो कुरालाई ख्रिस्टको सेवाको निम्ति हामी अनुशासनमा राख्दैनौँ भने चाहिँ के हुन्छ त, हामी सबैजनालाई सिकाउँछौँ, प्रचार गर्छौँ, तर के हुन्छ अरे, अन्तमा हामी आफै के हुन्छौँ अरे, अयोग्य ठहरिन्छौँ। हामीहरू धेरैजना क्रिस्चियनहरू अयोग्य ठहरिएको, हामीहरू धेरैजना लिडर पास्टर अयोग्य ठहरिएको कारण त्यो हो। बाहिर गएर बुढा र बुढीको सम्बन्ध यस्तो हुनुपर्छ र कपाल सेमिनारी गरेर आउँछ आफ्नै घरमा, अनि के हुन्छ त, बुढीसँग मेलमिलाप, श्रीमतीसँग मेलमिलाप, परिवार यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ भनेर होइन, वचनको एकदमै शिक्षा हामीले जानेका छौँ, सिकाउँछौँ। तर आफ्नै परिवारमा हेर्नुहोस् होइन र, सिकायौँ सबैतिर, अरूलाई प्रचार गऱ्यौँ, तर के भयो त, आफै चाहिँ त्यो रेसमा चाहिँ हार्यौँ, आफै चाहिँ त्यो रेसमा चाहिँ त्यो दौडमा चाहिँ इनाम नपाउनेहरू चाहिँ हामीहरू भयौँ। आफ्नै घरमा कलह होइन, आफ्नै घरमा अनुशासनहीनता।
त्यो चाहिँ के भयो त? जसले आफ्नो शरीरलाई त्यो डिसिप्लिनमा राख्दैन त्यो क्रिस्चियनहरूको हालत यस्तै नै हो। लास्टमा अयोग्य ठहरे। तपाईँ दौडी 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 दौडिनु भयो अरे, अनि त्यो ठ्याक्क त्यो फिनिस लाइन, त्यो सिद्धिने लाइनमा पुग्दाखेरि चाहिँ के भयो त? अब तपाईँले एकदमै खुसी भएको, ओहो अब त मेरो सिद्धिन लाग्यो भन्दाखेरि चाहिँ त्यो ठ्याक्क फिनिस लाइनमा पुग्दा त रेफ्रीले, ओ तिमी त अयोग्य भयो है। फिनिस लाइनमा त्यो सिद्धिने लाइनमा पुग्दाखेरि चाहिँ त्यो रेफ्रीले चाहिँ के भयो त? त्यस्तो भन्यो भने के हुन्छ होला? त्यत्रो दौड्यो, त्यत्रो मेहनत गरेर के हो त त्यो लाइनमा पुग्दा चाहिँ किन भन्दाखेरि चाहिँ के त तिमीले चाहिँ बिचमा दौडिँदाखेरि चाहिँ यहाँ यो ठाउँमा चाहिँ यस्तो बिगार गरेको थियो, यस्तो हानि गरेको थियो, होइन, यस्तो गरेको थियो, त्यही भएर के हो त अब तिमी चाहिँ अयोग्य भयो भन्दाखेरि कस्तो हुन्छ होला, होइन र? यहाँ कतिपल्ट यस्तै नै भएको छ। हामी ख्रिस्टको बारेमा कति मानिसहरूलाई भन्छ नि, उनीहरूले नै हामीलाई अर्को सुसमाचार बताउन थाल्छ नि त, होइन र? होइन, मेरो पनि एउटा क्रिस्चियन साथी थियो, उसको होइन यतिवटा श्रीमती थियो अथवा के भयो त उसले पनि यस्तो गर्थ्यो अनि रक्सी खाएर टिल्लो हुन्थ्यो, ऊ गर्थ्यो, उसले अर्को सुसमाचार सुनाउन थाल्छ हामीलाई। हो, यस्तै नै अयोग्य ठहरिने। त्यसकारण प्रियहरू, हाम्रो शरीरलाई ख्रिस्टको त्यो योग्य हुनको निम्ति चाहिँ एकदमै महत्त्वपूर्ण छ। रोमी 12 अध्यायको 1 पदमा अन्तमा यसै लेखेर म टुङ्ग्याउन चाहन्छु, होइन? रोमी 12 अध्यायको 1 पदमा, यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। है, आत्मिक जीवनमा समस्या छैन, ख्रिस्टलाई हामीले पाइसक्यौँ, होइन र? ख्रिस्टलाई प्रभु र येशू मुक्तिदाता भनेर ग्रहण गरिसक्यौँ, तर शरीरले धोका दिइरहेछ। अनुशासनमा नराख्दाखेरि, त्यसलाई नतान्दाखेरि, त्योसँग झगडा नगर्दाखेरि। पावलले पनि ठुलो युद्ध लडेका छन् त्यो शरीरलाई बसमा राख्नको निम्ति। जे विचार आयो त्यो विचार उसले चाहिँ गर्न दिएका छैनन् शरीरलाई, जे आयो मुखमा त्यो बोल्न दिएका छैनन्, होइन? जे हेर्न मन लाग्यो त्यो हेर्न दिएका छैनन्। म कठोरताका साथ त्यसलाई सधाउँछु, होइन? गाह्रो छ आफ्नो अरूलाई बसमा, अरूलाई दोष लगाउन, अरूलाई उ गर्न सजिलो छ, आफैलाई बसमा पार्नलाई त गाह्रो छ नि, होइन? त्यही भएर एउटा होइन बाहिरी फिलोसफरले भनेका छन्, कमजोर मान्छेले चाहिँ के भयो त? कमजोर मान्छेले चाहिँ अरूलाई सुधार्छ अरे, बलियो मान्छेले चाहिँ आफूलाई सुधार्छ अरे कि। अथवा कमजोर मान्छेले चाहिँ अरूलाई सुधार्नलाई जहिले पनि सल्लाह र कोसिस गर्छ अरे, तर बलियो मान्छेले चाहिँ आफूलाई सुधार्छ, आफूलाई सुधार्नलाई कोसिस गर्छ। अनि यहाँ रोमी 12 अध्यायको 1 पदमा पनि त्यही लेख्छ, तिमीहरूको शरीरलाई चाहिँ बलिदानको रूपमा चढाऊ, त्यो शरीरलाई अनुशासनमा राख, त्यो शरीरलाई आत्मसंयमी बनाऊ, त्यो शरीर तिमीहरूको आत्मिक जीवनको त्यो दौडको चाहिँ खेलाडी हो त्यो पनि, अनि त्यसलाई संयममा राख, त्यसलाई तालिममा राख। त्यो भयो भने मात्र के हो त, हामीहरू सबैजना इनाम प्राप्त गर्नेहरू हुनेछौँ। र म विश्वास गर्दछु आजको वचनबाट हामीहरू सबैजना साँच्चै नै त्यो फेरि पनि कति त्यो दौड र त्यो ट्र्याकमा हामीहरू कतिजना अल्मलेका, भुलेका, बिग्रेका छौँ भने पनि परमेश्वरले फेरि पनि आफ्नो वचनबाट हामीलाई यो समय र मौका दिनुभएको छ। आफ्नो शरीरलाई अनुशासित गर्दै त्यो दौड पुरा गर्ने र इनाम प्राप्त गर्नेहरू हुन सकौँ। परमेश्वरले हामीलाई यस वचन पढाइ सुनाइमा आशिष दिनुभएको होस्।